नेविसंघको विवादको बारेमा, द्वन्द्वको बारेमा, आरोप प्रत्यारोपको बारेमा, कुटाकुटको बारेमा, अनसनको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। आजको काङ्ग्रेसको केन्द्रीय समितिको बैठक चलिरहँदाखेरि नेविसंघका विद्यार्थीहरूले एक आपसमा जुन किसिमको लडाइँ लडे र उनीहरू जसरी आक्रोशित भए र ढुङ्गा हनान गरे, किन कुटाकुट गरे त? नेविसंघको कामै यस्तै हो, परम्परा हो नेविसंघको। किन यस्तो हुन्छ नेविसंघमा? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्छौँ। हाम्रो बीचमा नेविसंघका नेता र निवर्तमान उपाध्यक्ष, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
तपाईँले आज केसीजी ढुङ्गा हान्नुभयो,
हजुर, मैले ढुङ्गा हानेको छैन,
तपाईँले पार्टी कार्यालयमा अवस्था जुन सिर्जना गर्नुभयो त्यसको दोषी तपाईँ होइन?
हामी होइनौँ, म होइन, म लगायत त्यहाँ आएका सम्पूर्ण जो नेवी सङ्घले निष्कर्ष पाओस् भन्ने विद्यार्थी साथीहरू थिए, उनी साथीहरू कोही पनि दोषी होइनन्।
को तपाईँ दोषी हो नि त। तपाईँले ढुङ्गा हान्नु भएको छ, त्यहाँ घाइते भएको छ धेरै विद्यार्थी, तपाईँले आक्रमण गर्नुभएको छ केसीजी।
मैले कहाँ ढुङ्गा हानेको छु? ढुङ्गा हाम्रो समूहबाट प्रारम्भ भएको होइन, ढुङ्गा हाम्रो समूहबाट प्रारम्भ भएको होइन। त्यो विभिन्न मिडियाकर्मी साथीहरू आएर तपाईँलाई आफ्नो क्यामेरामा त्यहाँको घटनाहरू कैद गर्नुभएको छ, कैद गर्नुभएको छ।
होइन, सबैले क्यामेरा कैद गरिसकेका छन्, त्यहाँ देखिसकेका छन्, बाहिर आइसकेका छ समाचारहरू। विकास केसीले ढुङ्गा हान्यो,
त्यो आरोप हो, विकास केसीले ढुङ्गा हानेको कुनै समाचारमा कैद भएर आएको रहेछ भने त्यसको सजायको भोगी हुन म तयार छु।
अनि तपाईँले किन न्यु खोज्नुभयो त?
कहाँ मैले खोजेको छु?
बस्नुहुन्न भनेर त्यहाँ तपाईँले किन गुन्डाहरू लिएर जानुभयो?
त्यहाँ आएका गुन्डा थिए, त्यहाँ आएका गुन्डा थिए।
सबैले भनेका छन्, कुन्दन भन्नुभएको छ बाहिरबाट गुन्डा लिएर गयो।
तपाईँ कुन्दन आफूले जे पनि भन्नुहुन्छ, उहाँ आफू माथि नभए जे पनि भन्नुहुन्छ। तपाईँलाई म एउटा घटना स्मरण गराउन चाहन्छु। नेपाल प्रेस सङ्घको केन्द्रीय समितिमा हामी सँगै हो, कुन्दनजी हामी सँगै हो। र पार्टीले 32 वर्षको हकबन्दी लाउने भन्ने निर्णय गर्न खोज्दा सबैभन्दा पहिला सडकमा 32 वर्ष लाउनु हुँदैन, 32 वर्ष लाउँदाखेरि चाहिँ नेवी सङ्घमा यत्रो वर्ष राजनीति गरेका साथीहरूको भविष्य अन्धकारमा हुन्छ भनेर उहाँ आन्दोलन गरेर नेतृत्वलाई 32 लाउनु नदिने, अनि नेतृत्वले ल ठिक छ अब चाहिँ 32 नलाउँ, अहिले चाहिँ यो कमिटी रिजल्ट पनि भयो, 32 नलाउँ र यो अधिवेशन गर्नका लागि समिति बनाउँ भन्दाखेरि उहाँ 32 चाहियो भन्ने उठ्दै हुनुहुन्छ। भनेको यसको मतलब के भने
होइन, बत्तीस त चाहियो नि त, एउटा विधानमा तपाईँले लेखिसकेपछि मान्नु पर्दैन।
विधानमा लेखा छैन।
नेविसंघको विधानले 12 महाधिवेशन पछि 32 वर्ष कार्यान्वयन गरेको होइन, त्योभन्दा माथिका मान्छेहरू नेविसंघको नेतृत्व पुग्न सक्दैनन्।
म तपाईँलाई 32 हो, 12 हो 12 म तपाईँलाई भन्दैछु, 12औं महाधिवेशन बकाइदा विधानले 12औं महाधिवेशन पछाडि 32 लाउने भनेको हो, यो कुरामा दुईमत छैन।
विकास केसीजी,
तर अब हुँदै गऱ्यो भने 12 महाधिवेशन होइन। म तपाईँलाई के भन्न चाहन्छु भने जब 11औं महाधिवेशनबाट हामी निर्वाचित भएर नरेन्द्र सिंहको मोरो कमिटीमा हामी आयौँ, कुन्दनजी लगायत म हामी सबैजना आयौँ र राजनीतिमा नैतिकता हुनुपर्छ। म तपाईँलाई प्रष्ट के भन्छु भने आज एउटा तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने हामीले कार्यकाल 2 वर्षको थियो, 2 वर्षभित्र अधिवेशन गर्न नहुँदा 3 महिना पार्टीले थप्ने भन्ने कुरा थियो र 3 महिना पुग्न सकेपछि फेरि पार्टीले 3 महिना थप्दियो। त्यसकारण 3 महिना फेरि गर्न सक्दा म नेवी सङ्घ केन्द्रीय उपाध्यक्षको कारण मैले अब हाम्रो उद्देश्य भनेको महाधिवेशन गर्ने हो र महाधिवेशन म नेवी सङ्घको म भन्दैछु नेवी सङ्घ
होइन, तपाईँको उद्देश्य भनेको फेरि नेविसंघको नेतृत्व हटाउनु हो। तपाईँहरू आजको दिनमा शेरबहादुर देउवाले जे भने त्यही गर्नुहुन्छ।
म भन्दैछु नेतृत्व ओगटेर बस्नु हुँदैन, नेतृत्व ओगटेर बस्नु हुँदैन। नवीन सिंह हाम्रो कमिटीले अब महाधिवेशन गर्न सकेपछि हामीले छोड्नुपर्छ र नयाँ नेतृत्व चयन गर्नुपर्छ भनेर सबभन्दा पहिला राजीनामा दिने म विकास केसी हो। म विकास केसी नेतृत्व राजीनामा दिएको र हो
विकास केसीले राजीनामा दिनुभयो, तर कसको लागि दिनुभयो? आफ्नै लागि दिनुभयो,
मेरो लागि होइन, मेरो लागि म राजीनामा दिएको होइन, मैले गुटको लागि होइन।
तपाईँको गुटको लागि दिनुभयो।
म किन दिन्छु? जब पार्टी म शेरबहादुर देउवा लाइनको मान्छे हो, म शेरबहादुर देउवा म प्रष्ट भन्छु, सबैले चिन्छन्।
आज शेरबहादुर देउवाको तपाईँहरूले पार्टी कार्यालयमा पालन गर्नुभएको, कार्यान्वयन गर्नुभएको
तर किन हामीले पालना गर्नु? कुन उहाँले हामीले रिजन दिनुहुन्छ र एउटा पार्टी सभापतिले नेवी सङ्घ होइन, त्यो होइन, त्यो तपाईँलाई भन्नुहुन्छ।
होइन? अनसन बसेकोलाई लखट्नुपर्छ भनेर शेरबहादुर देउवाले भन्नुभएको कारणले तपाईँहरूले लखट्नु भएको होइन, त्यहाँबाट हटाउन खोज्नु भएको
आज 41 दिनसम्म रिले अनसन भयो, 41 दिनसम्म यस्तो हङ्गामा भएको थियो, सधैँ वार्तामा हुन्थ्यो। उहाँहरू त्यो पार्टी अफिसको त्यो नेताहरू छिर्ने सिँढीको उतापट्टि हामी उहाँहरू बस्थ्यौँ, यतापट्टि हामी बस्थ्यौँ। आज पनि हामी त्यो अनुसारले चल्न जाउँ भन्दा उहाँहरू आज नेवी सङ्घले चाहिँ नेतृत्व पाउँछ, आज नेवी सङ्घले चाहिँ निष्कर्षमा पुग्छ भन्ने कुरा थाहा पाएर भाँड्नको लागि चाहिँ आज उहाँहरू सिँढी नै कब्जा गर्ने, पार्टी सभापति आदरणीय श्रद्धेय नेता आउँदाखेरि मुर्दाबादको चाहिँ नारा लाउने, ए नेवी सङ्घले आफ्नो पार्टी सभापतिलाई काहीँ नारा मुर्दाबादको नारा लाउँछ? कुनै पार्टीमा आफ्नो नेतृत्वलाई
होइन। काङ्ग्रेस पार्टीभित्र त गाई जात्रा हुन्छ, गाई नभएको गाई जात्रा काङ्ग्रेस पार्टीमा देखिन्छ
त्यो होइन। जात्रा सबै के अरे काङ्ग्रेसमा जात्रा देखिन्छ भन्ने कुरा होइन। काङ्ग्रेसमा अलिकति डेमोक्रेट पार्टी भएको हिसाबमा अरू पार्टीभन्दा अलिकति केही खुल्ला चर्चा, खुल्ला हिसाबमा चाहिँ बहस हुने गर्छ र विरोधहरू पनि अन्तर्विरोध पार्टीभित्र अलिक खुल्ला हुने कुरा गर्छ। त्यत्रो गाई जात्रा काङ्ग्रेसभित्र भएको म देख्दिनँ।
होइन। आज तपाईँले ताण्डव नृत्य देखाउनु भयो नि त पार्टी कार्यालयमा।
तर
हेर्नुहोस् त,
हामीले देखाएको होइन। तपाईँ हेर्नुहोस्, तपाईँ
आज रणभूमिमा परिणत भयो काङ्ग्रेस पार्टी। सुरक्षाकर्मीहरूले तपाईँलाई सुरक्षा दिनुपर्ने अवस्था आयो काङ्ग्रेस पार्टीमा।
त्यो
विकास केसीजी कसको कारणले?
सबै गैर जिम्मेवार राजनीति गर्ने साथीहरूको कारणले भएको। म तपाईँलाई भन्छु के उहाँहरू अनसन बस्ने, उहाँहरूले आफ्नो कुराहरू आफ्नो एजेन्डा अगाडि बढाउनको लागि चाहिँ पार्टी सभापति मुर्दाबाद भनेर र पार्टी अफिसमा चाहिँ पार्टी सभापति प्रवेश गर्न खोज्दाखेरि चाहिँ गैर विद्यार्थी उहाँहरूले ल्याउनु भएको छ। अहिले भर्खरै एकजना विद्यार्थी उहाँहरू आएको विद्यार्थी बेहोस हुनुभयो, उहाँलाई हस्पिटल मैले भेटेर आएको छु, उहाँसँग कुरा गरेको छु, उहाँले भन्नुभएको छ म आश्रमबाट आएको, म तनहुँबाट आएको, म विद्यार्थी होइन भन्नुभएको छ। गैर विद्यार्थी त्यहाँ चाहिँ कसले आन्दोलन गरिरहेछ? आज तपाईँ हेर्नुहुन्छ चाहिँ त्यहाँ आएका
होइन, कुन्दन काफ्लेले भन्नुभएको छ यो सबै काम गर्ने विकास केसी हो।
उहाँले भन्नुहुन्छ, म पनि उहाँलाई भन्छु, सबै आजको जति त्यहाँ घटनाहरू घटाउनेको सबै जिम्मा कुन्दनजीले लिनुपर्छ। म भन्छु, म प्रमाणसहित भन्छु।
पार्टी सभापति शेरबहादुर लिनुपर्छ भने नेताहरूले भन्न थालिसके।
म नेताले कुन नेताले भन्नुभयो? म तपाईँलाई एउटा कुरा भन्छु, म एउटा कुरा भन्छु, म तपाईँलाई भन्छु, कुन्दनजी कुन कुराबाट आएको?
कृष्ण प्रसाद सिटौला, रामचन्द्र पौडेल, शेखर कोइराला, गगन थापाले भन्नुभएको छ।
उहाँले त बकाइदा त्यहाँनिर चाहिँ बोल्दाखेरि, उहाँ बोल्दाखेरि के भन्नुभएको छ, नेताहरूलाई, सम्पूर्ण नेताहरूलाई चाहिँ अब्जस लाएर दोष दिएर उहाँले शेरबहादुर मात्रै भन्नुभएको छैन, उहाँले कृष्ण सिटौला, रामचन्द्र पौडेल सबै नेताहरूलाई चाहिँ नेवी सङ्घ चाहिँ बोकालाई काटेर खुट्टा चाहिँ फिला टाउको जस्तै बाँडे भनेर उहाँले भन्दै हुनुहुन्छ। उहाँ चाहिँ के गर्न आउनुभएको उहाँ चाहिँ त्यहाँ? उहाँको यो आन्दोलन निष्कर्ष के हो? नेवी सङ्घको विधान भन्नुहुन्छ, विधान होइन पाउँछ।
होइन, विद्यार्थीले अनसन बस्न पाउँदैन।
अनि हामीले कहाँ,
अनि तपाईँले आज किन अनसनको विपक्षमा उभ्याएर पार्टी सभापतिले केन्द्रीय कार्यालयलाई आज यो अवस्था पुर्याउनु?
म तपाईँलाई एउटा कुरा प्रष्ट भन्छु, केन्द्रीय कार्यालय कुन्दनजीको नेवी सङ्घको मात्रै त्यहाँ होइन, त्यहाँ जुनै पनि नेवी सङ्घ गएर बस्न सक्छन् र जुनै पनि नेवी सङ्घ गएर बस्न पाउँछन्। कुन्दनजीले यति एरिया मेरो भनेर ओगट नओगट्या भएदेखि आज जस्तो हुने थिएन घटना। कुन्दनजीले जब चाहिँ साथीहरूले, हाम्रा साथीभाइहरूले मिलेर गरौँ, तपाईँहरू शान्तिपूर्ण आन्दोलन उतापट्टि गर्नुहोस्, हामी नेतालाई स्वागत गर्ने उतापट्टि गर्छौँ। होला वैचारिक हिसाबमा तपाईँहरूको पार्टी सभापतिसँग, काङ्ग्रेस नेतृत्वसँग तपाईँहरूको विचार मिलेन होला, तर विचार मिल्ने साथीहरू पनि छन् र यो बहस कुनै ठाउँमा बसेर गरौँला र हामी चाहिँ आउने नेताहरूलाई चाहिँ स्वागत गरेर छिराउँछौँ भन्दाखेरि उहाँहरूले होइन पाउँदैनस् भनेर उफ्रेर नाराबाजी गरेर मुर्दाबाद भनेको कारणले यो घटना निम्तिएको।
होइन, तपाईँले त्यसो भए किन अनसन बसिरहेको अनसनकारी माथि ढुङ्गा प्रहार गर्नुभयो त?
ढुङ्गा हामीले प्रहार गर्ने, गमला उतारेर प्रहार भएको छ। सबैभन्दा पहिला चाहिँ जारको पानी र गमला।
विकास केसी झुटा नबोल्नुहोस् तपाईँ, विद्यार्थी नेता हो, सही कुरा बोल्नुहोस्।
म झुट्टा बोल्दिनँ, मलाई झुट्टा बोल्न केही जित्नु छैन, म झुट्टा बोल्न म केही जित्नु छैन, होइन।
तपाईँहरू दिनभरि ढुङ्गा हान्ने,
म तपाईँलाई अहिले भन्छु, विभिन्न टिभीले तपाईँलाई चाहिँ अहिले चाहिँ विदेशी घटना प्रसारण गरिसकेको छ।
एजेन्डा मचाउने तपाईँहरू,
त्यहाँ हेर्नुहोस्, त्यहाँ विकास केसीले एउटा मान्छेलाई प्रहार गरेको र ढुङ्गा हालेको।
होइन तपाईँले के गर्नुभयो त आज?
मैले त्यहाँ के म भन्छु, म एउटा समूहको, म एउटा त्यहाँ भएको एउटा ग्रुपको म नेतृत्वमा थिएँ। हो, साधारण डिबेट वाद विवाद भएकै हो र वाद विवाद हुँदाखेरि उहाँबाट उताबाट गमला प्रहार भइसकेपछि उहाँहरू त्यही चाहनुहुन्थ्यो। उहाँहरू के चाहनुहुन्थ्यो भने अब आज पार्टीको बैठक बस्दैछ, पार्टीका सबै नेताहरूको अहिलेसम्म भएको विवाद त टुङ्गिसकेको छ, आज चाहिँ एउटा नेतृत्व पाउँछ भन्ने कुरा त्यो नेतृत्वलाई कसरी चाहिँ भाँडौँ भन्नको लागि उहाँहरूले गमला प्रहार सुरुमा गर्नुभयो। उहाँहरूले गमला प्रहार गरिसकेपछि यतापट्टिको साथीभाइ निकै आक्रमण भएका हुन् र त्यो आक्रमणलाई मैले छुट्याएको छु। मसँगै छुट्याउने साथी आज चाहिँ एकजना लडेर हस्पिटलमा पनि हुनुहुन्छ। त्यस कारणले गर्दा के भन्नु, म तपाईँलाई के भन्छु भने आजको जुन घटना घट्यो त्यसमा हामीलाई दुःख लागेको छ। हामीले म त भन्छु नेविसङ्घ विचार नमिल्ला, बहस गरौँ, तर्क गरौँ, तर्कसँग कुरा गरौँ भन्छ। हामी एउटा नेविसङ्घ अर्को नेविसङ्घ त्यहाँ झगडा गर्नु हुँदैन भन्ने मान्यता लिएर त हामी हिँड्यौँ। तर उहाँहरू के गर्नुहुन्छ, त्यहाँ भएका 25-30 जना साथीहरू चाहिँ नेविसङ्घ, सबै नेविसङ्घ सबै कुराहरू उहाँहरू जान्ने। अनि त्यहाँ जब 500-700 विद्यार्थीहरू आएका छन्, एउटा उत्साहित भएर नेविसङ्घ नेतृत्व आउँछन्, ती चाहिँ गयो नेविसङ्घ।
होइन, तपाईँले एउटा सहमति गरिसक्यो, त्यो सहमति मान्नुपर्छ नि त।
तिनीहरू चाहिँ
32 वर्ष मुनिका विद्यार्थीलाई नेतृत्व दिने
होइन। म तपाईँलाई भन्छु, तपाईँलाई आज म एकदम सबभन्दा मैले भन्नु नै के छ भने 32 वर्ष मुनिकालाई नेतृत्व दिने भन्ने कुरा भएको तर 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 11औं महाधिवेशन 12औं महाधिवेशनमा चाहिँ 32 वर्षलाई दिने भन्ने कुरा भएको हो नि त।
सहमति भएको हो नि, त्यो सहमति आज उल्लङ्घन गर्नुहुन्छ।
तर नवीन सिंहको समिति र मेरो हाम्रो समितिले महाधिवेशन गर्न सकेको भएर महाधिवेशन भएको थियो भने 32 वर्षको भन्दा मुनिकाहरूले भाग लिएर महाधिवेशन हुन्थ्यो।
होइन, अब 32 वर्ष लाग्छ नि त। तपाईँले एउटा सहमति गरिसकेपछि फेरि 32 वर्षभन्दा माथिकोलाई नेतृत्वमा लिएर जानको लागि तपाईँले कुटी चाल चाल्नुभयो नि त आज, त्यो त गलत हो नि।
हो होइन। अब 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 होइन, म तपाईँ कुटिल चाल चाला होइन, कुटिल चाल चाला होइन, म तपाईँलाई भन्छु, म तपाईँलाई भन्छु, सम्भव छ, सम्भव भइसक्यो।
राजीव ढुङ्गालाई तपाईँ अध्यक्ष बनाउन चाहनुहुन्छ, त्यो सम्भव छ आज? मान्छे
राजीव ढुङ्गाना आकाशबाट आएको मान्छे, उहाँको नेविसङ्घप्रतिको उहाँले गरेको काम उहाँको मूल्याङ्कन गर्नु पर्दैन।
होइन, उहाँको योगदान छ नेविसङ्घमा।
किन छैन उहाँको नेविसङ्घ? उहाँ ल नेविसङ्घ उहाँले के गर्नुभयो?
उहाँले के गर्नुभयो नेविसङ्घ मलाई बताउनुहोस् त।
46 सालको आन्दोलनमा उहाँले नेपाल विदेशसङ्घको झन्डा बोकेर जेल बस्नु भएको छ।
तपाईँलाई त्यहाँबाट हो म भन्दैछु, अनि के गर्नुपर्ने, म भन्दैछु।
होइन, जेल बस्ने मान्छे धेरै छन् नेपाली कङ्ग्रेसमा, जेल बस्नेमा नेतृत्व पुग्न पाइन्छ।
त्यो पछाडि उहाँ चाहिँ तपाईँलाई चाहिँ 48 46 सालपछि आन्दोलन पहिलो चुनावमा 24 समितिको उम्मेदवार भएर लड्नु भएको छ। त्यहाँबाट कन्टिन्यू उहाँ नेवी 57 सालमा विश्वप्रकाश शर्माको चाहिँ केन्द्र समितिमा केन्द्र सदस्य भएर विजय हुनुभएको छ। त्यसपछि कल्याण गुरुङको चाहिँ उहाँ कार्य समितिमा नेवी सङ्घ केन्द्र उपाध्यक्ष भएर बस्नुभएको छ। कन्टिन्यू नेपाल व्यवसाय सङ्घको पोलिटिक्समा उहाँ हुनुहुन्छ। अनि एउटा मान्छेलाई राजनीतिमा इमान्दार, राजनीतिमा एउटा शालीन,
होइन, एकजना मान्छे 47 सालदेखि अहिलेसम्म नेवीसँग नेतृत्वमा रहिरहने अरू मान्छे छैन नेवीसँग।
राजनीति म भन्दैछु, हजुर हजुर, यो के धेरै छन्, तर अहिलेको स्थितिमा म तपाईँलाई भन्दैछु नेवीसँग हामी पनि सेवा हामी पनि योग्य मान्छे हौँ, तर अहिलेको
विकास केसी अरू मान्छे छैन, योग्य मान्छे छैन, शिक्षित मान्छे छैन, क्षमतावान मान्छे छैन नेतृत्वमा। होइन, दाँत फुलेको अथवा कपाल फुलेको तालु खुइलेको मात्र नेतृत्व पुग्नुपर्छ नेवीसँग।
परिस्थितिमा म तपाईँलाई भन्दैछु, अहिलेको परिस्थितिमा नेवी सङ्घलाई सहज रूपमा निकास दिने र नेवी सङ्घलाई हाँकेर लान सक्ने राजीव ढुङ्गानातिको अरू मान्छे कोही पनि छैनन्। त्यस कारणले गर्दा यी सबै कुराहरूलाई म तपाईँलाई भन्छु, म तपाईँलाई शीर्ष नेता तपाईँ सुन्नुहोस्, रामचन्द्र दाई पार्टी सभापति र रामचन्द्र दाई, कृष्ण दाई लगायत सबैजनाको सर्वसम्मत भएर राजीव ढुङ्गानाको नाम अस्तिदेखि फ्ल्यास भएको नि, पार्टीले सहमति गरिसक्यो।
होइन, सबैले मान्नु पर्यो, शीर्ष नेताहरूले मान्नु पर्यो नि त।
अब आधिकारिक निर्णय आज दिने भन्ने कुरा हो नि त।
कुन्दन काफ्लेहरूले मान्नु भएको छैन नि त। उहाँहरू गर्न सक्नुहुन्छ।
कुन दाई पार्टीको शीर्ष नेता व्यक्तिगत कुरा हुन्छ, व्यक्तिगत कुरा हुन्छ।
नेवी सङ्घको निवर्तमान महामन्त्री होइन कुन्दन काफ्ले, उहाँले अस्वीकार गर्दाखेरि आज त हुन सकेन नि त।
नेवी सङ्घ अनि उहाँ मात्र नेवी सङ्घ सर्वस्व। आज तपाईँलाई चाहिँ नेवी सङ्घका केन्द्रीय उपाध्यक्षहरू, नेवी सङ्घका केन्द्रीय महामन्त्री, अरू साथीहरूको चाहिँ समर्थन कहाँ छ, केमा छ? कुन्दनजी चाहिँ आज रुन्चे स्वभाव लिएर चाहिँ बिचरा राजनीति नबुझेका साथीभाइहरूलाई उतारेर मोहरा बनाएर आफू नेता हुन खोज्ने उहाँ चाहिँ। त्यस कारणले म तपाईँलाई के भन्छु भने, म तपाईँलाई यहाँ
अब के हुन्छ, नेवी सङ्घ कसरी अगाडि बढ्छ?
नेपाल व्यवसाय सङ्घ छैन, नेपाल व्यवसाय सङ्घको अस्तित्व कहिले समाप्त हुँदैन, अस्तित्व नेवी सङ्घको अस्तित्व कहिले समाप्त हुँदैन।
तपाईँहरूको अस्तित्व समाप्त भइसकेको छ, निर्याण भइसकेको छ। किनभने तपाईँले जुन गाई यात्रा देखाउनु भएको छ, जुन ताण्डव नृत्यहरू गर्नु भएको छ, जुन काम गर्नु भएको छ, कुकर्म गर्नु भएको छ नि तपाईँले त।
हामीले कहाँ कुकर्म गरेका छौँ?
नेवी सङ्घका विद्यार्थी नेताहरूले के राम्रो काम गरेको छ मलाई बताउनुहोस् आजसम्म,
हामीले कहाँ कुकर्म गरेका छौँ? नेवी सङ्घले धेरै किन राम्रो काम गरेका छन्?
एउटा राम्रो काम बताउनुहोस् न मलाई।
अहिलेको सरकारको विरुद्धमा सडक कसले तराएछ?
कसले त तपाईँहरू सडकमा हुनुहुन्छ आज, तपाईँको अस्तित्व छ?
नेपाल व्यवसाय सङ्घ त रहिरहेको छ अगाडि। हामी किन सडकमा छैनौँ? हामी किन सडकमा छैनौँ? हामी सडकमा पनि छौँ, किन उठाएको छैनौँ?
के विषयवस्तु तपाईँले उठान गर्नु भएको छ आज सडकमा?
अहिलेको सरकारले
तपाईँहरू त सुतेर बस्नु भएको छ। नेवी सङ्घ खोज्नुपर्छ अब।
गरेको गलत निर्णयको प्रति नेवी सङ्घले कहाँ चाहिँ आन्दोलन गर्न चुकेको छ?
होइन, तपाईँले के के आन्दोलन गर्नुभयो, कहाँ कहाँ जुलुस निकाल्नुभयो मलाई बताउनुहोस्।
ल ल म तपाईँलाई भन्छु, नेपाल व्यवसाय सङ्घले यो लिपुलेकको विषयमा सडक आन्दोलन नेवी सङ्घले गरेन?
के गर्यो सडक आन्दोलन गरेर के पायो नेपाली जनताले बताउनुहोस् मलाई।
किन गरेन? मेसेज गएन, राष्ट्रिय मेसेज गएन।
विकास के म्यासेज गयो राष्ट्रिय मेसेज?
काङ्ग्रेस आज जस्तो म तपाईँलाई भन्छु, जस्तो हिजोको दिनमा देशभक्तको नारा दिएर चाहिँ अहिलेको वर्तमान सरकारले चाहिँ सरकारको नेतृत्व केपी ओलीले जुन राष्ट्रभक्तको नाममा चाहिँ म राष्ट्रभक्त हो भनेर जुन एउटा चाहिँ देशभरि एउटा प्रचार प्रसार गरेर आफू नेतृत्वमा आउनुभएको थियो, आज उहाँ नाङ्गिनु भएन। त्यो लङ्घन काम नेवी सङ्घले गरेन। नेपाल व्यवसाय सङ्घले
त्यसमा तपाईँहरूको काम भनेको भारतको विरोध गर्नु हो।
हाम्रो काम भारत भनेको भारतको विरोध गर्नु होइन, हाम्रो काम भनेको
काङ्ग्रेस सभापति शेरबहादुर देउवाले निर्देशन दिएर तपाईँले भारतको विरोध गर्नुभएको हो?
होइन।
सीधा प्रश्न उत्तर दिनुहोस् तपाईँ।
हाम्रो भन्छु, हाम्रो पार्टी सभापतिले कहिले पनि यस्ता कुराहरू, आफू नचाहिँदा कुराहरू, नहुने कुराहरू र राष्ट्रलाई घात हुने कुराहरूको चाहिँ विषयमा चाहिँ कहिले पनि नेपाल व्यवसाय सङ्घलाई परिचालन गर्नुहुन्न
होइन, पार्टी सभापतिले तपाईँलाई बोलाएर विकासजी अहिलेको अवस्थामा नेवी सङ्घले भारतीय राजदूतावास घेर्नुपर्छ भनेर भन्नुभएको हो।
भन्नुभएको होइन, भन्नुभएको होइन, भन्नुभएको छैन।
तपाईँ झुटो नबोल्नुहोस्, सही कुरा बोल्नुहोस्।
मैले तपाईँलाई एकदम सही, म परिवर्तन गर्न जान्छु।
तपाईँ बुढानीलकण्ठ जानुभएको थियो,
नेता हो हाम्रो, हाम्रो नेताको हामी जान्छौँ, कुरा गर्छौँ, नेतासँग बहस गर्छौँ, सल्लाह गर्छौँ। म तपाईँलाई
त्यसमा शेरबहादुर देउवालाई फेरि पनि सभापति बनाउनलाई तपाईँहरू लाग्नु भएको छ अहिले,
लागेको छु,
त्यो सम्भव छ?
प्रष्ट सम्भव छ। शेरबहादुर देउवा फेरि पनि पार्टी सभापति हुन असम्भव म कहीँ देख्दिनँ, म सम्भवै सम्भव देख्छु।
नेवी सङ्घ आज कन्त विजय भयो, यसलाई विघटन गर्दै हुन्न अब?
नेवी सङ्घ विघटन छ त,
होइन, सदाको लागि विघटन गरिदिने
त्यो त हुँदैन, त्यो चाहिँ हुँदैन। तपाईँले भने जस्तो किन हुन्छ नेवी सङ्घ?
किन नहुने?
नेपाली काङ्ग्रेसको उत्पादन गर्ने थलो नेवी सङ्घ, अनि नेवी सङ्घलाई नै विघटन गरेर गयो भने भोलि पार्टी कहाँ रहन्छ?
सदाको लागि, सधैँको लागि विघटन गरिदिने।
सधैँको लागि हुँदैन।
तपाईँहरू पार्टी राजनीतिमा जानुहोस् अब।
हामी जान्छौँ, हामी म त पार्टी राख्न गइसकेको छु। म तपाईँलाई एउटा कुरा भन्छु कि भने अहिले पनि तपाईँ हेर्नुहोस्, हिजो अस्तिको केन्द्र समितिमा भएका नयन सिंहका केन्द्र समितिमा भएका अधिकांश साथीहरू फेरि मलाई महामन्त्री चाहियो, तालपरि मलाई अध्यक्ष चाहियो भनेर हिँड्दै हुनुहुन्छ। एउटा म नेपाल व्यवसाय सङ्घको एउटा एक कार्यकाल मेजर पोस्टमा मैले गरिसकेँ, मैले जति पर्फर्मेन्स गर्न सक्ने मैले त्यही गरिसकेँ र हिजो गर्न सक्ने मान्छेले भोलि गर्न सक्छ गर्छ भन्ने कुरा पनि केही छैन। सबैको पालो आउनुपर्छ। अब हामीले जति सक्दो गरेका कामहरूलाई बाँकी रह्यो भने अब आउने नेतृत्वले गर्छ भनेर मैले छोडिसकेँ, मेरो त्यो दाबी नै छैन।
यो आजको आन्दोलन पनि के हो भनेदेखि नेतृत्व यो कसै कुनै स्वार्थ यो भने यो विधान यो विधानको कुरै होइन। हेर्नुहोस्, विधान त 12औं महाधिवेशन लागिसकेपछि 12औं महाधिवेशन हुँदाखेरि विधान 32 आउने हो।
अब अनसन तोडाउनको लागि तपाईँहरू तयार हुनुहुन्छ आजको दिन?
तयार छौँ, अनसन तोडिनुपर्छ,
कुन्दन काफ्लेको माग तपाईँहरू सम्बोधन गर्न सक्नुहुन्छ?
पार्टीले समाधान गर्नुपर्छ, उहाँको चाहिँदो माग पार्टीले बसेर समाधान गर्नुपर्छ।
उमेरको हदबन्दीमा जानुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ आजको दिनमा?
म छैन
अनि कसरी माग सम्बोधन हुन्छ, कसरी पुरा हुन्छ?
होइन, माग राख्दा सबै कुरा पुरा हुनुपर्छ, माग राख्ने कुरा हुन्छ, राजनीतिमा कम्प्रोमाइज हुँदैन।
पुरा भएर त अनसन त जारी रहन्छ।
होइन छ त, नेतृत्वले त यसको नेतृत्वले त कसरी समस्या समाधान गर्ने मतलब चाहिँ पार्टीभित्र आन्तरिक छलफल गरिसकेको छ। नेतृत्वले के भनेको छ भने मलाई जहाँसम्म लाग्छ नेतृत्वले के कुरा गरेछ भने 32 मुनि र 32 माथिको विवाद मिलाउनका लागि अब बन्ने समितिमा 32 माथिका केही राजनीतिक नेविसङ्घमा then गरेका, नेविसङ्घका लागि हिँडेका साथीभाइहरूलाई र 32 मुनिका साथीहरूलाई पनि परिपक्व बनाउँदै दुईजनालाई संयोजन गरेर केन्द्रीय समिति बनाउने भनेर चाहिँ पार्टीले चाहिँ बस गरेर त्यो कुरालाई अगाडि बढाइरहेको छ। तर के भन्ने कुरा छ भने 32 मुनिका साथीभाइहरूले चाहिँ के नसम्झिनु पर्यो भने, के सम्झिनु पर्यो भने चाहिँ हामी 32ले चाहिँ सबै नेतृत्व पाउँछौँ भन्दैमा हिजो चाहिँ नेविसङ्घप्रति दुःख दिएका, नेविसङ्घका लागि लगानी गरेका ती साथीभाइहरूलाई चाहिँ
विकासजी, आजको केन्द्रीय कार्यालयको अवस्था हेर्दाखेरि रणभूमि परिणत भयो, तपाईँलाई थाहा छ।
दुःख लाग्यो, दुःख लाग्यो, दुःख लाग्यो, दुःख लाग्यो।
व्यापक रूपमा सुरक्षाकर्मीहरू परिचालित भए, नेताहरूलाई सुरक्षा दिनको लागि तपाईँले सक्नु भएन, त्यो दुर्भाग्य होइन?
त्यस्तो होइन, हामीले नसकेको होइन, हामीले नसकेको होइन, हामीले नसकेको होइन। म तपाईँलाई एउटा कुरा के भन्छु भने तपाईँले त्यहाँ हेर्नुहोस्, सुन्नु, हामी धेरै सक्षम भएर बसेको, त्यहाँनिर हामी धेरै संयम भएर बसेका हामी व्यक्ति हौँ, हामी धेरै संयम भएका।
म त गएको छु, हेरेर आएको छु। तपाईँहरू सम्मै हुनुभयो, तपाईँहरू आक्रोशित हुनुहुन्थ्यो, त्यहाँ जुलुस निकालिरहनु भएको थियो, नारा लगाइरहनु भएको थियो।
किन म तपाईँलाई भन्छु, हामी संयम नभइदिएका भएदेखि जब चाहिँ 500 जनाको एउटा समूह, एउटा मार्क्स चाहिँ आजको चाहिँ पार्टीले गरेको कुरा निर्णयलाई चाहिँ स्वागत गर्न
त्यो गुन्डा तपाईँले पैसा दिएर ल्याउनु भएको।
कुन गुन्डा?
आजको केन्द्रीय समितिमा जुन बैठक बसिरहँदाखेरि नेविसङ्घका विद्यार्थी त्यहाँ आए,
म तपाईँलाई एउटा कुरा अनुरोध के गर्छु भने तपाईँले एउटा कुरा के भ्रम केबाट चिन्नु भने मलाई जहाँसम्म लाग्छ, मलाई जेसम्म लाग्छ, मलाई जे होइन, म भन्छु, उहाँ हेर्नु, उहाँ आज म तपाईँलाई के भन्छु, अहिले उहाँलाई पनि तपाईँले बोलाएर त्यो दुईजनालाई हामीलाई सँगै राखेर बहस गरिदिनु भएको थियो भने अझ राम्रो हुन्थ्यो होइन?
कुन्दन काफ्लेले स्पष्ट रूपमा भन्नुभएको छ, बाहिरबाट आएको गुन्डा हो, ल्याइएको गुन्डा हो, भाडामा ल्याइएको गुन्डा हो, पैसामा किनेर ल्याइएको गुन्डा हो भनेर बताउनु भएको। मैले त बोलाएको थिएँ कुन्दन काफ्लेलाई,
अब किन आउनु भयो नि त?
तपाईँले देख्नु भएन उहाँलाई?
होइन, मैले देखेँ उहाँलाई, अब म चाहनु भएन, किनभने बहस गर्नै चाहनु न उहाँ।
तपाईँसँग सँगै बस्न चाहनु भएन।
उहाँ बहस गर्दाखेरि त उहाँले बोकेको एजेन्डा के हो भन्ने कुरा त यो टिभी मार्फत त आज देशका धेरै जनताहरूले हेरेको छ नि त। उहाँ त यहाँ छर्लङ्गै कुरा हुन्थ्यो, उहाँ त आफू यहाँबाट नाङ्गिन्छु भनेर हिँडिसक्नुभयो। म तपाईँलाई एउटा कुरा म भन्छु, नेपाल विद्यार्थी सङ्घको महामन्त्री भइसकेको मान्छे उहाँ महामन्त्रीको एउटा भूमिका कुन किसिमको हुन्छ भन्ने प्रश्न तपाईँलाई थाहा छ नि। हिजो 32 लाएर महाधिवेशन गर्नु थियो भने उहाँ समझदारीमा आएर किन नगर्ने? उहाँ चाहिँ हिजो चाहिँ समझदारी महाधिवेशन एउटा चाहिँ तीव्र रूप लिएर अगाडि बढ्दाखेरि चाहिँ देशैभरि चाहिँ विघटन गर्ने, काहीँ आफ्नो चिठी दिएर भाँडभैलो गरेर मचाउने, नेविसङ्घलाई चाहिँ एउटा चाहिँ सकारात्मक हिसाबमा अगाडि बढाउन नचाहने। अनि आज ठिक छ, नेविसङ्घलाई एकपल्ट फेरि पार्टीले चाहिँ हेरेर पार्टीले अब सही नेतृत्व छानेर सबै शीर्ष नेता बसेर छानेर चाहिँ अब नेविसङ्घलाई चाहिँ अब नयाँ मोड दिनुपर्छ भनेर लाग्दाखेरि उहाँ फेरि चाहिँ विद्रोह गरेर आउने, उहाँको
मलाई कारवाही हुन्छ कुन्दन काफ्लेलाई?
कारवाही हुनुपर्छ। म नेतृत्वलाई यीमा भन्न चाहन्छु, आजको दिनमा कुन्दन काफ्ले लगायत जो समूहहरू, जो अराजक समूहहरू छ, जसले पार्टी अफिसमा बसेर आफ्नो गार्जन, आफ्नो नेताहरूलाई दुर्व्यवहार गर्छ, गाली गर्छ, गाली गलौज गर्छ भने यो कुन्दन काफ्ले मात्रै होइन, यो एउटा चाहिँ नजिर हुन्छ। भोलि त्यहाँभन्दा मुनिकाहरू नेविसङ्घले पनि भोलि त्यही सिक्नेछन्। त्यस कारणले गर्दाखेरि नेविसङ्घलाई अराजकतर्फ जान नदिनका लागि चाहिँ कुन्दन काफ्लेलाई कारवाही गरेर पार्टीले अराजक नराम्रो काम गर्ने कारवाही पनि गर्छ भन्ने म्यासेज दिनुपर्छ भन्ने म भनिराख्न चाहन्छु।
Thank you so much Vikas Khadka, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्
Thank you so much.
हस्।